नेकपा एमाले र माओवादी केन्द्र सम्मिलित वाम गठबन्धनको सरकारले आर्थिक समृद्धिका लागि सुशासन नभई हुन्न भन्दै आएको छ। नेतृत्वको कमजोरीले पार्टीले निर्वाचनमा पराजय भोग्नु परेको भन्दै नेपाली काँग्रेसको केन्द्रीय समितिमा चर्काचर्की भइरहेको छ। तर सुशासनको नारा दिएर नथाक्ने प्रमुख दलहरु नै आर्थिक कारोबारमा पारदर्शी छैनन्।
सूचनाको हक सम्बन्धी ऐनमा सार्वजनिक संस्थाहरूको आय व्यय पारदर्शी हुनुपर्ने व्यवस्था छ। तर हरेक जसो निर्वाचनमा सुशासनको नारा दिएर नथाक्ने प्रमुख दलहरूको नै आर्थिक कारोबार पारदर्शी छैन। 25,000 भन्दा माथिको चन्दामा ब्याङ्किङ प्रणाली मार्फत कारोबार गर्नुपर्ने कानुनी व्यवस्था छ। तर एमाले, कङ्ग्रेस र माओवादी केन्द्रसहित प्रमुख दलको आम्दानी र खर्च भने पारदर्शी छैन। नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले उपलब्ध गराएको आय व्यय पनि उनीहरूले गर्ने खर्चको तुलनामा निकै कम देखिन्छ। पार्टीहरूले सदस्यता शुल्क र लेबीलाई आयको प्रमुख स्रोत मान्दै आएका छन्।
नेपाली काङ्ग्रेसको मुख्य आम्दानीको स्रोत भनेको यसको साधारण सदस्यहरूले तिर्ने शुल्क, सक्रिय सदस्यहरूले तिर्ने शुल्क, शुभेच्छुकहरूले दिने चाहिने सहयोग, स्पेसल्ली यो इलेक्सनको टाइममा बढी उठ्छ हैन। पार्टीको महाधिवेशनमा यसको सक्रिय सदस्यताको शुल्क पनि बढी उठ्छ र टेन्टेटिभ भन्ने भने हाम्रो वर्षमा 4-5 करोड।
मुख्य रूपमा चाहिँ पार्टी सदस्यहरूबाट उठ्ने लेबी र शुभचिन्तकहरूको केही हैन आर्थिक सहयोग गर्ने हो। तर हाम्रो त्यसमध्येको मुख्य आम्दानी चाहिँ पार्टी सदस्यहरूको लेबी नै हो।
कति छ वार्षिक रूपमा यो लेभी पार्टी कार्यालयमा आउने, केन्द्रीय कार्यालयमा?
हाम्रो अहिले चाहिँ त्यही 3 करोडको एराउन्डमा आउँछ।
प्राय सबैजसो दलले लेबी र सदस्यताबाट प्राप्त रकमको मात्र ब्याङ्किङ कारोबार गर्ने गर्छन्। चन्दा र अपारदर्शी रूपमा आउने रकम भने नेताको तजबिजमा खर्च हुन्छ।
हात्तीको देखाउने दाँत र चपाउने दाँत बेग्लै भने जस्तो कानुनले दिएका प्रोभिजनहरूमा बसेर दलहरूले त देखाउँछन्। पारदर्शी त्यही लेभलसम्म मात्रै पारदर्शी छ, जतिसम्म देखाउनु पर्छ त्यतिसम्म मात्रै पारदर्शी छ र त्यो मलाई लाग्छ मुस्किलले 5% भन्दा बढी छैन त्यो। बाँकी 95% अपारदर्शी रूपमा पोलिटिकल पार्टीहरूको फाइनेन्स चल्छ।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टीको आम्दानी र खर्चबारे जानकारी दिन मानेन। पार्टी आर्थिक विभागको जिम्मेवारीमा रहनुभएका प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल माओवादी केन्द्रसँग एकता भएपछि मात्रै बोल्ने भन्दै पन्छिनुभयो। वार्षिक आम्दानी 6 करोड हुने दावी कङ्ग्रेसको छ। उसले 4 करोड मुद्दती खातामा बचत राखेको छ। माओवादीले भने वार्षिक 3 करोड आम्दानी भए पनि खातामा 6 लाख मात्र बचत रहेको बताएको छ।